जुन समय मालिकसित रिस उठ्यो भने मजदुरले कारखाना तोडिदिन्थ्यो, आगो लगाइदिन्थ्यो, हतियार फालिदिन्थ्यो। किन भनेपछि मजदुरका मालिकहरूले निकै थिचोमिचो गरेका थिए। उनीहरूलाई 24 घन्टामा 18 घन्टा खलाउँथे, त्यो पनि एकदम सीमित पैसा दिएर। मजदुर इतिहास हेर्दा त्यस्तो लेखिएको छ। पुँजीवाद उदय भइसकेपछि विश्वमा मजदुरको अत्यन्त सङ्ख्या बढ्दै गयो। घरेलु उद्योगहरू नष्ट हुँदै गए, मान्छेका सानातिना व्यक्तिगत उद्योगहरू, उद्योग धन्दाहरू सबै नष्ट हुँदै गए, ठुल्ठुला उद्योगहरू फुटे र मान्छे कृषिबाट पलायन भएर मजदुरमा गयो। जमिन छोट्यो, खाना लाउन, स्वास्थ्य, शिक्षा सबै चिजहरू मान्छे पहिले जमिनमा निर्भर थियो। जमिन बेच्दै गर्छ, ठुला ठुला कम्पनीहरूले जमिन किन्दै गर्छन्। किसान कहाँ जान्छ? मजदुर बन्दै जान्छ, तिनीका कारखानामा कम्पनीमा काम गर्दै जान्छ। यस्तो किसिमको इतिहास मजदुरको थियो। तर मजदुर पछि सचेत भइसकेपछि मजदुरले के महसुस गर्यो भने कारखाना तोडेर, हतियार फालेर, भाँचेर, कुटेर कुटेर कुचालेर फालेर हाम्रो समस्या समाधान हुन्न, यो त रोजगार हामीलाई चाहिन्छ। अब हामी सङ्गठित भएर, सबै मजदुरहरू सङ्गठित भएर आफ्नो हक अधिकारको लागि सामूहिक रूपले लड्नुपर्छ भन्ने मजदुरमा एउटा ठुलो चेतना आयो। मार्क्सवादको उदयको साथसाथमा विश्वमा एउटा लहर आयो, मजदुर एक ढिक्का भएर गए र विभिन्न किसिमका मागहरू आफ्नो पेसागत मजदुर सङ्गठनको भलाइको लागि मागहरू राख्दै गए, आन्दोलन गर्दै गए। आन्दोलन सफल भयो र आन्दोलन मजदुरले विजय प्राप्त गर्यो पुँजीवादमाथि, साम्राज्यवादमाथि मजदुरले विजय प्राप्त गर्यो र मजदुरलाई 8 घन्टा ड्युटी, 8 घन्टा भोगविलास, खानपिन, सरसफाइ, 8 घन्टा मनोरञ्जन भनेर त्यसरी चाहिँ समय विभाजन गरेर एउटा निश्चित तलब भत्ता, यति घन्टा काम गरे बापत यति भनेर मजदुरसित संसारका पुँजीपतिहरू, साम्राज्यवादीहरू, कम्पनीका मालिकहरू मजदुरसित झुक्न गए। झुक्नु पर्यो, सम्झौता गर्नु पर्यो, कानुनहरू बनाउनु पर्यो, नियमहरू बनाउनु पर्यो। त्यसै दिनदेखि मजदुरले आफ्नो पेसागत हकहितको लागि सङ्गठित भएर सफलता हासिल गरेको हुनाले हामीले त्यहाँदेखि एउटा अन्तर्राष्ट्रिय रूपमा विश्वभरि मजदुर दिवस मनाउने प्रचलन चलिआएको छ। हुन त यसभित्र धेरै कुराहरू छन्, अब अहिले छोटो समयमा त्यति कुराहरू त ननिकालौँ। र अर्को कुरा, कुनै पनि मानिस एकल बस्न सक्दैन, ऊ एउटा सङ्गठनमा आबद्ध भएर बस्नुपर्छ। पुँजीपतिहरू, साम्राज्यवादीहरू पनि उनी चाहिँ एक ढिक्का भएका छन्। संसारका साम्राज्यवादीहरू चाहिँ त यहीँ भारतको साम्राज्यवाद हेर्नुहोस्, उसले उसको वरिपरिका देशहरू, नेपाल जस्ता केही देशहरूलाई चाहिँ हडप्नलाई कसरी एक ढिक्का भएर त्यहाँका मान्छेहरू आइरहेका छन्। अमेरिकन साम्राज्यवादले संसारभरि दमन गरिरहेको छ। नेपालमा एमसिसी पास गराएर एमसिसीको माध्यमबाट नेपाललाई अब रणभूमि गर्न आइरहेको छ। यहाँका सत्ताधारीहरूले चाहिँ उसलाई प्रवेश गराइसकेका छन्। आज एका थरीका मजदुरका मालिकहरूले मजदुर दिवस मनाउँछन्, उनले पो मनाउँछन्। ल हेर्नु त, तपाईँ हामीले चाहिँ मजदुरले चाहिँ मजदुर दिवस मनाउनुको बदला त ठुल्ठुला चार तारे होटलमा बसेर मजदुरका मालिकहरू चाहिँ खरबौँका मालिकहरूले आज मजदुर चाहिँ अनि दिवस मनाइरहेका छन्। आजकल संसारमा उनले मनाइदिन्छन् मजदुर दिवस। तपाईँ हाम्रो मजदुर हाम्रो कस्तो छ? हाम्रो मजदुरले आज एक महिना भए तलब ल्याउँछ भनेर बेलुका श्रीमतीले जान छोरछोरीले चाहिँ आज त तलब ल्याएर आउँछ, मासु ल्याउला, घर चाहिने सागसब्जी ल्याउला, दाल चामल ल्याउला, बुढोले बाउले ल्याउला खाउँला भनेर भने त बेलुका पैसा सैसा ल्याउन कता कति टेकेर ढोका ठोक्दै भित्र पस्छ मजदुर। तँलाई त कुत्तानी मलाई होटल मालिकले कति इज्जत गर्थे, टेबलमा राखेर सोफामा राखेर खाना दिन्थे, यहाँ तेरो केही व्यवस्था छैन भन्छ उल्टो मजदुरले त। ल हेर्नुहोस् त, त्यस्तो मजदुर छ हामी कहाँ। अनि त्यसले परिवर्तन गर्छ, त्यही मजदुरले गर्छ परिवर्तन। फेरि त्यसैलाई सिकाउन पर्यो हामीले, त्यसैलाई सङ्गठनमा ल्याउन पर्यो, त्यसैलाई परिवर्तन गर्नु पर्यो। पहिले उसले कमाएको पैसा त होटल मालिकले पो चाहिँ अब महिनै पछि गहना किन्छ, घरको तला थप्छे, उसलाई त्यो कुरो थाहै छैन। उसलाई किन त्यस्तो भएको भने त्यो कुरो थाहै छैन, ज्ञान छैन उसित। म कहाँ एकाबद्ध हुनुपर्ने, मैले के गर्नुपर्ने भन्ने कुरो उसित त्यो ज्ञान नभएर, कुनै सङ्गठित नभएर ऊ त्यस्तो भएर पछाडि परेको। हामीले त्यस्ता मजदुरहरूलाई पनि सङ्गठनमा ल्याएर क्रान्तिमा परिवर्तनमा जबसम्म हामी चाहिँ अगाडि सार्दैनौँ तबसम्म परिवर्तन हुँदैन। मजदुर आज चाहिँ मजदुरलाई सबै चिज यो संसारव्यापी साम्राज्यवादले पुँजीवादले चाहिँ सबै निजीकरण गरिराखेको छ। हेर्नु, सरकारी चिज भन्ने केही पनि छैन। अरू देशमा पनि त्यस्तो हुँदैछ। हुन त म त्यस्तो गहिरो अध्ययन गरेको त छैन ती विषयमा, तर सरसर्ती हेर्दाखेरि त्यस्तो देखिन्छ। यहाँ नेपालमा चाहिँ केही सीमित अन्तर्राष्ट्रले खोलिदिएका उद्योग धन्दाहरू थिए र केही मान्छेले रोजगार पाएको थियो, राम्रो सामानहरू उत्पादन हुन्थ्यो पञ्चायतकालको बेलासम्म त्यस्तो थियो। चाइनाले थुप्रै कारखानाहरू खोलिदिएको थियो, रुसले खोलिदिएको थियो, कतिपय देशहरूले कारखाना खोलिदिएका थिए। त्यति बेला पञ्चायतकालमा हामीलाई प्रश्न के थाहा छ भने अन्तर्राष्ट्रले, चिनले, रुसले के भन्थे भने नेपालमा नगद दिन हुन्न पञ्चेहरूलाई, त्यति बेला नगद दिन हुन्न, यिनले खान्छन् पैसा, हजम गर्छन्, केही पनि हुन्न, देशमा विकास हुन्न। त्यो पैसा लगाएर फ्याक्ट्री खोलिदिने, त्यहाँ लगानी गरिदिने, फ्याक्ट्री खोलिदिएर उनीहरू सञ्चालन गरेर छोडिदिएपछि कमसेकम जनताले रोजगार पाउँछ, जनता छोरछोरीले रोजगार पाउँछ भनेर उनीहरूले चाहिँ फ्याक्ट्री खोलिदिने, बाटाघाटा बनाइदिने, जलविद्युतमा लगानी गरिदिने, त्यस्तो गर्थे। तर पछि पञ्चायत गएर बहुदल आएपछि अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूले के बुझे भनेपछि अब त्यहाँ फ्याक्ट्री खोल्ने होइन, त्यहाँ भएका फ्याक्ट्रीहरू निजीकरण गरिदिने, व्यक्तिलाई बेचिदिने, व्यक्तिलाई बेचिदिएपछि मान्छे चाहिँ तहस नहस हुन्छ, मजदुर बन्छ। मजदुर बनेपछि त्यहाँ केही नभएपछि त्यहाँका प्राकृतिक स्रोतहरू साधनहरू सित्तैमा हामीले लिनुपर्छ, ल्याउँछौँ र त्यहाँको श्रम शक्ति पनि सस्तो हामी कहाँ आउँछ, काम गर्छ र नेपाली चाहिँ सधैँभरि मजदुर बन्छ, सधैँ भिखारी बन्छ भन्ने कुरो उनीहरूले चाहिँ साम्राज्यवादीहरूले राम्रोसँग बुझे। बुझेको हुनाले यहाँका सत्ताधारीहरू किने, कसलाई किने, काङ्ग्रेसलाई किने। 7 साल 8 सालबाट सत्ता चलाएको चाहिँ काङ्ग्रेसको हविगत हेर्नुहोस् त, राजनीति हविगत। अनि एमालेलाई किने, पछि माओवादीलाई किने, यहाँका सत्ताधारीहरूलाई किने। किनिसकेपछि यहाँ सबै चिजहरू एउटा निजीकरण भयो। तपाईँ निजीकरण भयो भने कसरी सङ्गठित गर्नुहुन्छ? के गरेर गर्छ? पुँजीपतिले चाहिँ साम्राज्यवादीहरूले के गरेका छन्, तैँले दिनमा यति मिटर कपडा बुनिस् भने तैँले यति पाउँछस्। मजदुर त मरी मेटेर लागेको छ, ओहो, सबभन्दा बढी मिटर मैले फालेँ भने पो बेलुका भोलि दुई पैसा बढी पाउला भनेको छ। अहिले घर गराउने मजदुरको अवस्था हेर्नुहोस् त, तैँले यति वर्ग फिट दिनभरिमा प्लास्टर गरिस् भने बल्ल यति पैसा पाउँछस् भनेर चाहिँ ठेकेदारले भनेछ। ऊ कतिखेर सङ्गठन गर्न जाने, कतिखेर आफ्नो दिमागको विकास गर्न जाने। हेर्नुहोस्, उता चाहिँ त्यही धसिया छ, सबभन्दा बढी सबैले भन्दा बढी मैले प्लास्टर गर्न पर्छ र बेलुका दुई पैसा अरूले भन्दा बढी पाउँछु मैले भनेर ऊ त्यसरी लाग्छ। यो निजीकरणले आज यो समस्या मजदुरमा ल्याएको छ। अर्को कृषि मजदुर, नेपालमा भन्ने हो भने त मजदुरै छैन, साँच्चै भन्ने हो भने। अन्तर्राष्ट्रको मजदुरहरूसँग नेपाली मजदुरहरूको त्यहाँ घर छ, निजी जग्गा छ भने नि उनीहरू चकित पर्छन्, दङ पर्छन्। तर मजदुर भएर पनि आफ्नो घर हुन्छ कहीँ, मजदुर भएर पनि कहीँ आफ्नो जग्गा हुन्छ? त्यो त मजदुरै होइन। मजदुर भनेको शुद्ध चाहिँ अर्काको परिश्रम गर्ने, आफ्नो निजी सम्पत्ति नभएको सबै गुमाएको, अर्काको परिश्रम गर्ने, अर्काको फ्याक्ट्री खेतबारीमा काम गर्ने, 24 घन्टा काम गर्न पायो खायो, गर्न पाएन चाहिँ भनेपछि ऊ भोकले मर्ने हो मजदुरको। अब त्यो हो मजदुर आफ्नो। यहाँ चाहिँ फ्याक्ट्रीमा काम गर्न गयो मजदुर भनेपछि, किनभने उसको त 2 कट्ठा 3 कट्ठा खेत छ, 4 कट्ठा खेत छ। मालिकले केही भन्यो भने ए साले म तेरा भोलिदेखि आउन्न, उहीँ चाहिँ खेत जोत्छु धान फलाउँछु भनेर फ्याक्ट्री सेक्ट्री छोडेर आउँछ घरतिर। म आउन्न भोलिदेखि तेरा भन्छ बाहिर गेटमा गएर, किनभने उसको के छ, 2-4 कट्ठा खेत छ, बस्ने बास छ। त्यसो भएको हुनाले मजदुरमा धेरै परिवर्तन ल्याउनु छ। कृषि मजदुर एउटा चाहिँ हामीहरूमा अहिले एउटा सामूहिकताको भावना छैन। हेर्नुहोस्, साम्राज्यवाद भनेको के हो? एकल भावना बनाएर मान्छेलाई सङ्गठित हुन नदिएर एक्लै ततर बितर पारेर मान्छेलाई सङ्गठनविहीन बनाइदिएपछि बढीभन्दा बढी दासत्व बनाएर मान्छेलाई अनि उसले कजाउन पाउँछ, त्यस्तो किसिमको गर्न पाउँछ।
अर्का खुट्टा
त्यसो भएको हुनाले अहिले साम्राज्यवादीहरूले चाहिँ यो विश्वव्यापी रूपमा चाहिँ जुन नीति ल्याएका छन्, यसलाई चाहिँ जनतालाई सङ्गठित हुन नदिने अनि भरम बलि फैलाउने र परनिर्भर गराउने, आत्मनिर्भर बौद्धिक रूपमा मानसिक रूपमा पनि मान्छेलाई चाहिँ परनिर्भर गराउने। र तपाईँ सबभन्दा बढी कृषिमा त्यस्तै समस्या आइराखेको छ।
गाडी नपाइने त्यस्तो ठाउँ यो अझ गाडी आइएन भन्दा पनि सहर
कृषिमा हामी अहिले हाम्रो आउने पिँढी, हाम्रो शिक्षा पनि त्यस्तै छ।
ठाउँै त्यस्तै।
श्रम गर्ने मान्छेलाई हाम्रो शिक्षा घृणा गर्ने छ। अरू देशमा त्यस्तो छैन। पुँजीवाद भए पनि साम्राज्यवाद भए पनि त्यहाँ श्रम गर्ने मान्छेलाई सम्मान गर्ने चलन छ, तर हाम्रो देशमा त्यस्तो छैन। श्रमिक मान्छेलाई घृणा गर्ने। तपाईँ कृषि शिक्षा हेर्नुहोस्, परिश्रम धेरै गर्ने मान्छेलाई हाम्रो शिक्षाले सम्मान गर्दैन। एउटा मजदुरलाई, एउटा गोबर फाल्नेलाई तपाईँ घरैदेखि बच्चा बोर्डिङ पढ्ने बच्चाले के भन्छ, आटो खाउँ आज भनिँदा भैँसीले खाने आटो मलाई खा भन्छ आमाले भनेर भन्छ। हेर्नुहोस् त, शिक्षा त्यस्तो छ हाम्रो। शिक्षकले के गर्छ, पोषण सम्बन्धी पढाउँछ विद्यार्थीलाई, तर आफूले के गर्छ, घर खाना खान ढिलो भयो, पकाउन बेर भयो भन्छ, पल्तिर गएर चाउ चाउ ल्याउँछ र झोल पकाएर खाएर स्कुल जान्छ। उहाँ स्कुलमा गएर के पढाउँछ, पोषण, यो खाने, यस्तो खाने, यस्तो खाने भनेर विद्यार्थीलाई पढाउँछ। हाम्रो गराइएकातिर भनाइएकातिर तालमेल छैन। हाम्रो काम गराई नीति र टेक्निकमा हाम्रो तालमेल पनि छैन। यी धेरै कुराहरूले गर्दाखेरि हामीलाई पछाडि पार्दैछ र साम्राज्यवादीहरूले हामीलाई आक्रमण गर्दैछन्, थिचोमिचो पारिराखेका छन् र हामी परनिर्भर भएका छौँ, आत्मनिर्भर भएका छैनौँ र हामी सङ्गठित पनि भएका छैनौँ। यहाँ ठुलो पार्टी एमाले भन्दै हिँड्छौँ हामी गाउँघरमा पनि, मान्छे गराउन यहाँ हामी एमाले भएपछि ठुलो त्यसै गर्व भयो, उसलाई सबै कुरा हो एमाले, खानु लाउनु। मैले भन्छु तिमीहरू त ठुलो पार्टीका 20 रुपियाँ किलो ऊ दिनुपर्ने नि, त्यो पार्टीले के चामल दिनुपर्ने तिमीहरूलाई, किन चाहिँ 60-70 हाल्छौ त?
त्यो भएकोले मानिसको समस्या बास, गाँस, कपास, स्वास्थ्य, शिक्षा, खाने लाउने भन्ने कुरा जुनसुकै पार्टीलाई माने तापनि त्यो समस्या सामूहिक समस्या हो। त्यो समस्या समाधान गर्नको लागि हामी एकबद्ध भएर अगाडि बढ्नुपर्छ, सङ्गठित हुनुपर्छ। र अहिले एउटा म काठमाडौँको आन्दोलनमा गइनँ कारणवश र साथीहरूले भन्नुभयो, मिडियाहरूमा पनि आयो, धेरै धेरै चाहिँ मान्छेहरूले चाहिँ एउटा भविष्यमा यो पार्टीले जुन कुराहरू उठाउँदै आएको छ यो साबित भइसकेको छ र एउटा निर्णायक शक्तिमा यो पार्टी जानुपर्छ, तब देशमा केही परिवर्तन हुन्छ भन्ने कुरो सर्वत्र चाहिँ।